गाइस नमस्ते, welcome to my blog. र आज यो गुरुङ ब्लग आउँदैछ र तपाईहरुको लागि यो एकदमै यो चाहिँ बाह्र घरे ठाउँ हो र यो फ्याक्ट्री बन्दैछ। र यो फ्याक्ट्रीको नाम चाहिँ के भने फ्याक्ट्री नाम चाहिँ एकदमै त्यो फलामहरू बुन्ने भन्ने फ्याक्ट्री छ हैन, त्यस्तै छ। र म तपाईहरुलाई देखाउन चाहन्छु, पछि खोल्यो भने चाहिँ म देखाउन चाहन्छु तपाईहरुलाई। र स्टार्टिङ हुँदै छैन, स्टार्टिङ र भएको छैन। र हामी यहाँ लेबल र अस्ति नै मैले देखाउनु भएको थियो नि, यो चाहिँ ढलान भइसकेको छ। पहिला यहाँ हामी ढुङ्गाहरू मिलाउँदै गर्थ्यौँ, ढुङ्गाहरू सब मिलाउँथ्यो र अहिले यहाँ ढलान भइसकेको छ र माथिको टिन पनि लगाइसकेको छ है, माथि टिन पनि लगाइसकेको छ। र साथीहरू सबै उता गृहमा बस्छ र म एक्लै यहाँ त छु। यता नै ढलान भइसकेको थियो र इँटाको गारा पनि लगाइसकेको छ, म देखाउँछु तपाईँहरूलाई। र भइसक्यो र भिडियो नबनाएको नि धेरै नै भयो र अब बनाउँदैछु र भिडियो बनाउनु पनि अलिक थोरै टाइम लाग्छ र म पनि बिजी नै हुने, त्यस्तो भिडियो गर्न नै नपाउने भयो क्या, त्यस्तो भएर अब बिस्तारै बिस्तारै बनाउँछु र तपाईँहरूको मायाको सपोर्टले चाहिँ दिनु होला। र यो चाहिँ म यता जाँदैछु, यहाँ यता चाहिँ यो पहिला ढुङ्गा सोलिङ गरिसक्यो र सोलिङ गर्दा गर्दा त्यो एक दुई दिन बिराएर र यो ढलान पनि भइसकेको छ। यहाँ पनि ढलान भइसकेको छ है। यो चाहिँ यिनीहरू चाहिँ मेसिनहरू राख्ने हो र प्वाल चाहिँ एउटा र दुईवटा, यहाँ तिनवटा अनि यहाँ चारवटा प्वाल छ र यो मेसिनहरू राख्ने भन्छ होइन। र म देखाउँछु तपाईँहरूलाई मेसिन कस्तो कस्तो हुन्छ, कस्तो राखिन्छ अनि म देखाउँछु। र यो पनि एकदमै इँटाको वाल मेसिन राख्ने भन्ने छ र यता पनि छ, हेर्नुहोस् है गाइस, यता पनि छ र यो त चारैतिर छ। ठ्याक्क म बिचमा छु, यता दुईवटा र उता दुईवटा है। अनि यता चाहिँ यता नि त्यस्तै हो क्या, ऊ जस्तै हो। र यो खल्टो बनाउँदैछ र यो बैस खल्टो खनिसक्यो, यहाँ नापुवा नाप्दैछ र यहाँ इँटाको वाल बनाउँदैछ। यहाँ एउटा गैँती छोरेछ, म गैँती लिएर जानु पर्ला अब। यहाँ इँटाको वाल यहाँ चाहिँ एउटा गैँती छोरेछ, म गैँती लिएर जान्छु। र हाम्रो पनि एकदमै यो पिलर ढलान भइसकेको छ र यो भोलि यहाँबाट यहाँ इँटा ए यो चाहिँ ढलान भइसकेको छ। जाने अब मेरो यहाँ पटेर आएको थियो त्यही हो के त छ उता, मैले त्यहाँ पटेर आएको थियो त टाट जाने हो। खोइ त मैले पटेर आएको थियो टाट कता गयो? यहाँ बस्ने हो र सबै हो। म यो राखेर आउँछु त, जानु जानु। साथीहरू गइसकेको छ काम गर्ने, भाउजू र मैजूहरू हो। र इँटाको वाल पनि लगाइसकेको छ, हेर्नुहोस् है इँटाको वाल हो। र यो माथि चाहिँ झ्याल आउँछ र यो झ्याल बनाउँदाखेरि म तपाईँहरूलाई देखाउँछु। र यो म गैँती छन जाँदैछु र मेरो कार पनि। हजुर मामा गैँती ए बन्द गरिसक्दा अब माथि चल्नु, म उतै राख्छु, यहाँ राखिदिन्छु है मामा, मामा यहाँ राखिदिन्छु है गैँती। उता चाहिँ बन्द गरिसकेको छ र म यहाँ राखिदिन्छु गैँती। एक कुनामा छ गैँती, एक कुनामा छ गैँती। जाउँ, सबैजना कहाँ जाँदैछ र हेर्नुहोस् है सबै सम्पूर्ण दाई मामा मैजूहरू सबै छ र म सबभन्दा सानो भनेको मै हो नि होइन। र जानु पऱ्यो नि उकालो चढेर सबै गइसकेको छ। यो भिरालो यो यस्तो गाडा चढेर जानु पऱ्यो। यहाँ ठाउँ छ सानो साङ्ग्रो ठाउँ छ, तर त्यो चढेर जानु पर्ला। ए आज ढलान भइसक्यो यो पिलर माथि नै एकदम लगाइसकेको छ। यहाँ माथि चाहिँ सिसा वाल हानिएको छ, वाल अस्ति मैले भनेको थिएँ नि इँटाको वाल माथि हाल्छ भने होइन छ, सरी। र यो तल चाहिँ रहेछ क्या, मलाई थाहा थिएन नि भर्खर कस्तो रहेछ कसरी बल्ल मैले बुझेको थिएँ नि, बुझेको थिएन र मैले बुझेँ थोरै थोरै गएर गरेर। र यहाँ पनि मस्त जस्ता हाल्नु छ, यहाँ माथि नै जस्ता हाल्नु छ, सानो सानो जस्ता हाल्नु छ।
पछि हालिन्छ। र यता अगाडि पनि मैले दिएको थिएँ नि सुरुमा, अगाडि पनि पहिला ढलान थिएन, अहिले यहाँ ढलान गरेको छ। र म माथि चढ्छु है। ऐसे यस्तो छ माथि चढ्ने चाहिँ, आमामा गाह्रो छ। म लोट्ने त होइन कि पाइप नफुट्यो भने ओइ कान्छा, ऐसे नफुट्यो भने चाहिँ कान्छा, ऐ कान्छा त्यहाँ राख्नु पऱ्यो एकछिन। मोबाइल बल्ल चढ्यो यहाँ, त्यो धुलो लाग्यो क्या। र म देखाउँछु सम्पूर्ण मेरो साथीहरू, मामा माइजूहरू सब गइसकेको छ माथि, सबै गइसकेको छ, म मात्र छ पछाडि। र यहाँ चाहिँ यो पनि ढलान खल्टो खनेर जेसिबीले हामीले यहाँ ढलान गरेको। यति गाह्रो हो, एक दिन लाग्यो। यत्रो 10 फुट भनेको त कति धेरै हो, ज्यादा धेरै हो 10 फुट त। आज टक पानी हालिदिएँ मैले, त्यो भएर भिजेको छ। र मर्निङमा आउँदाखेरि 7 बजेको अरे हाम्रो ड्युटी, 7 बजे पनि हाल्नुपर्छ क्या पानी, आउनु बित्तिकै पानी हालिदिइहाल्नुपर्छ। Welcome to my vlog. र आउँदैछ तपाईँहरूको लागि। आज तपाईँहरूले आच्यो गुरुङ सर्च गर्नु होला, आउनुहुन्छ। र आच्यो गुरुङ छ र आच्यो गुरुङ सर्च गऱ्यो भने पोखरा भ्लग पनि 2 पनि हुन्छ, छ हुन्छ, आउँछ है। ल गेटबाट ल मामा जान्छु है त, यसबाट छिरेँ म है। र ढोकाबाट छिरिसकेको छ। यो चाहिँ नाचेको सक्यो होला सायद। यो चाहिँ यो नाम यो चाहिँ फ्याक्ट्रीको नाम चाहिँ ल मामा घरतिर। ल जान्छ मामा, आउँदै गर्नु है मामा। क्याप लाउने मामा यहाँ ह्यान्डसम छ, ह्यान्डसम छ अरे दाइहरू। अरू काम सकेर होइन, काम सकेर अनि मैले जित्न थालेँ क्या, काम सकियो क्या। जाँदैछु मामा घरतिर र आउँदैछ मेरो भ्लग। यो चाहिँ रोड हो र यो चाहिँ रोड चाहिँ हामी तल जाँदैछु। एकदमै स्पेसली भ्लग आउँदैछ तपाईँहरूको लागि, एकदमै आच्यो गुरुङ भ्लग आउँदैछ। तपाईँहरूले एकदमै माया सपोर्ट, लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नबिर्सिनु होला। म भिडियो बनाउँदैछु र धेरै भयो क्या भिडियो नबनाएको, त्यो भएर भिडियो बनाउँदैछ। र अहिले म जान चाहन्छु र म हाल्छु यो भिडियो। मन पऱ्यो लाइक, कमेन्ट, सेयर चाहिँ गर्नु चाहिँ नबिर्सिनु होला। भ्लग।